यता कस्तो छ? कलिलो छ है।
अलिक लामो लामो टिप्न, त्यही हुर्केर जान्छ।
डुक्कु एउटा दुईटा हो। ल 10 रुपियाँ मुठाको धनियाँ। यस्तो टिप्छ होइन? धनियाँ चाहिँ यति उखालेको भएको छ, अझै उखाल्दैछ, ममाले धुँदै पनि छ। मोमोको किमा चाहिँ रेडी भयो। ल अब चाहिँ दामी बनिन्छ। हामी मोमो चाहिँ अब सुरु गरेको हामी चाहिँ मुकबाङ कति पनि छैन मेरो त। भोलि चाहिँ कालिम्पोङ जानुपर्ने छ अफिसियल कामले। हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईहरु समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ एभ्रिवान। आज चाहिँ यस्तो हुँदैछ मौसम, बिहानको 5 बज्यो। हिजो सेम आज पनि कुहिरो बसेको रहेछ है, अँधेरोबाट घाम झुल्किन आँटेको छ। ल हाम्रो गाउँको टुक्को अब दार्जिलिङ जाँदैछ। कलिलो छ नि टुक्को चाहिँ दामी होइन, टुप्पा मोही पनि निस्केको छैन अहिले हो। ठिक्कै त्यसलाई खाने बेला यस्तो टिप्छ होइन,
पत्ता लुच्नुपर्छ अलिक
यस्तो नटिप्नु हुन्छ
हुन्छ है, पत्ता लुचेर बाँध्नुपर्छ।
होइन, यो तर राम्रो हुन्छ।
सानो छोटो नटिप्न, बाँध्नु अप्ठ्यारो हुन्छ। अलिक लामो लामो टिप्न, त्यही हुर्केर जान्छ। यो पत्ता गुन्द्रुक हुन्छ नि फेरि। छ।
भयो, काखमा अट्नु छ। यहाँ एउटा छ आयो सागको टुक्कु, सागको टुक्कु अर्ग्यानिक। यो पनि अब दार्जिलिङ पठाउने हाम्रो। यता कस्तो छ? कलिलो छ है, दामी छ नि। फुल पनि भर्खर फुल लाग्दैको डुक्कु हो। अब यो चाहिँ
ए यहाँ धनियाँ बाँड्दैछ हौ।
धनियाँ चाहिँ अब यो धनियाँ चाहिँ मुठा पार्नुपर्छ। ए हल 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 हेर्नुहोस् है, धनियाँ चाहिँ कस्तो दामी भएको छ। धनियाँ चाहिँ यति उखालेको भएको छ, अझै उखाल्दैछ, ममाले धुँदै पनि छ। यो चाहिँ दार्जिलिङमा मगाएको छ र हामीले चाहिँ उखालेर अब लगेको बेच्नु अर्ग्यानिक
बस्तीमा त्यही हुन्छ।
हो। धोती सरोको पत्ता हो, यसको चाहिँ बान्ने एकदम डोरी दामी निस्किन्छ सरोसरी।
यसको त फल पनि मिठो पो हुन्छ पाकेको।
अलैँची जस्तै फल्छ पाक्यो भने यो हो, तर उहिले चाहिँ खान्थ्यो, अहिलेको खाँदैन धोती सरो।
के हो क्या
दुई खाले हुन्छ नि, त्यो सानो खाले पनि हुन्छ धोती सरो, ठुलो खाले पनि हुन्छ। यो चाहिँ ठुलो खाले हो। यसको चाहिँ पत्ता चाहिँ यसरी के के पोको पार्नु दामी हुन्छ बस्तीमा चाहिँ।
अर्ग्यानिक।
अर्ग्यानिक डोरी चाहिँ यसरी निस्किन्छ पत्ताबाट।
अहिले
ल ममाले चाहिँ धोको धोको छ धनियाँ,
बाँध्दै गर्न अन्दाज गरेर त्यो।
10 रुपियाँ मुठाको धनियाँ।
यत्तिकै भेट्यो लह लह छ नि मजाको है।
यो चाहिँ के हो? स्याम्पो हो कि तेल हो?
बादमा चाहिँ उयो हुन्छ स्याम्पू, यो चाहिँ नाइल स्याम्पू,
ए
कुकुरलाई नुहाइदिनु राखेको मैले। ल एक झक चाहिँ भयो। डुक्कु एउटा दुईवटा हो, तिन चारवटा, पाँच छवटा, सात आठवटा भएछ मामा।
8 बिटा 6 बिटा हुन्छ भन्छ कि।
आठ बिटा, 20 रुपियाँ भनौँ। ल सागको डुक्कु पनि टक्कै 8 बिटा भयो। यो चाहिँ हामी दार्जिलिङ पठाउँदैछु, रिम्बिक टु दार्जिलिङ सर्भिस।
काम छैन।
8 बिटा। ल ल हरियो परियो। छेपीको पत्ता चाहिँ यति टिपेर लेख्छु। अब आज फेरि सेर्केमको मोमो र आलुको मोमो दुइटाको मोमो खाइ हुन्छ, त्यसको लागि छेपीको पत्ता यति लिएर राख्छु। हेर्दै गर्नु ब्लग। आज फेरि हाम्रो मोमोको उयो भयो है प्लानिङ। यहाँ हेर्नुहोस् छुर्पीको मोमो, यो चाहिँ छुर्पी हो, छुर्पी भनेको चाहिँ सेर्कमको मोमोको लागि चाहिँ मैले यता आइटम रेडी गरिसकेको छु। मोमोको किमा चाहिँ रेडी भयो। यो चाहिँ आलुको, नानीलाई चाहिँ आलुको खान्छु भनेर आलुको बनाइदिएँ। हामी चाहिँ सेर्कमको छुर्पीको। सेर्कमको मोमो चाहिँ रेडी भयो। अब पकाउनुको लागि आज फेरि मोमो खाइँदैछ, छुर्पीको पनि खाने आलुको पनि खाने। आज त मोमो खाइन्छ फेरि मोमो। मोमो चाहिँ हाम्रो घरमा चाहिँ है कति हप्तामा एकपल्ट मोमो त पाक्छै पाक्छ हाम्रोमा। छुर्पीको मोमो अस्ति पनि दामी भएको थियो, अब आज पनि दामी हुन्छ होला है। यो चाहिँ मोमो खाने, यसले पनि मोमो खान्छ अरे। मोमो
मोमो तिम्रै।
मोमो चाहिँ पाकिसकेको छ, अब खानु छ अचार बनाएर। ल मोमो चाहिँ पाक्यो, पापा र मामालाई पुऱ्याइहाल्छु, त्यहाँबाट चाहिँ हामी पनि खान्छौँ है। ल हाम्रो नानी आलुको मोमो खाने अरे। कस्तो भएको थियो नानी मोमो?
दामी छ।
टेस्ट मिठो भयो है।
हजुर।
मोमो चाहिँ अब सुरु गरेको हामी चाहिँ मुकबाङ कति पनि छैन मेरो त, मेरो खतरा दामी दामी होइन नि, आलुको मिठो भएछ। सेर्कामको कस्तो मिठो झन्। राति हेर्नु चाँपको फुल यस्तो देख्दो रहेछ, बत्तीले टक्कै बत्तीको टक पर्दाखेरि चाँपको फुलमा। भोलि चाहिँ कालिम्पोङ जानुपर्ने छ अफिसियल कामले। प्याकिङ मेरो भयो रेडी है, लुगा झोला जुत्ता। र मोमोको मुकबाङ पनि भयो, मिठो भयो मोमो है, दामी मोमो बनाएको थियो हामीले सेर्केम र आलुको। र आजको मेरो भ्लगबाट म बिदा लिन चाहन्छु है। अब अर्को भ्लगमा तपाईँहरूसित फेरि भेट्नेछु भन्दै आजको लागि बिदा दिनुहोस्। Bye bye all, good night.